नमस्ते। कुनै पनि बिजनेस जति नै ठूलो वा जटिल किन नहोस्, त्यसको पछाडि केही एकदमै सरल आधारभूत सिद्धान्तहरू हुन्छन्। आज हामी तिनै सिद्धान्तहरूलाई पर्दाफास गर्नेछौँ र एउटा यस्तो खाका बनाउनेछौँ जुन कुनै पनि आइडियामा लागू गर्न सकिन्छ। ल, यो एउटा एकदमै राम्रो भनाइबाट सुरु गरौँ। स्रोतले भन्छ, बिजनेस भनेको पैसा कमाउने दोहोर्याउन मिल्ने प्रक्रिया हो, बाँकी सबै त केवल रहर मात्र हो। यसको मतलब के हो भने बिजनेस भनेको कुनै रकेट साइन्स होइन, यो एउटा सिस्टम हो र आज हामी त्यही सिस्टम कसरी बनाउने भनेर सिक्दैछौँ। ल, अब कुरा मात्रै होइन, काम नै गरेर हेरौँ न त। हामी सबै मिलेर एउटा बिजनेस मोडल बनाउँछौँ सुरुदेखि नै, र यो बुझ्नको लागि हामी एउटा सबैले चिनेको एकदमै सरल उदाहरण लिन्छौँ, एउटा क्लासिक लेमोनेड स्ट्यान्ड। यो हो आजको हाम्रो यात्राको नक्सा। हामी बिजनेसका यी पाँच मुख्य भागहरूमा डुबुल्की मार्नेछौँ। पहिले भ्यालु कसरी बनाउने, त्यसपछि त्यसलाई बजारमा कसरी लाने अनि बिक्री कसरी गर्ने, त्यसपछि ग्राहकलाई वाचा गरेअनुसारको चिज कसरी दिने र अन्त्यमा पैसाको हिसाब किताब कसरी राख्ने। ल, सुरु गरौँ पहिलो र सबैभन्दा महत्त्वपूर्ण भागबाट। त्यो हो भ्याल्यु क्रिएसन, अर्थात् मूल्य सिर्जना। यो भनेको मान्छेलाई के चाहिएको छ भनेर पत्ता लगाउने र त्यो उनीहरूको लागि बनाइदिने हो। यो सुन्दा अलि गाह्रो लाग्न सक्छ, तर यसको परिभाषा एकदमै सरल छ। मानिसहरूलाई के चाहिन्छ वा के चाहन्छन् भन्ने कुरा पत्ता लगाउने र त्यो आवश्यकता पूरा गर्न कुनै सामान वा सेवा बनाउने। यति हो। भ्याल्यु बिना त कुनै बिजनेस चल्नै सक्दैन। यो त घरको जग जस्तै हो। हाम्रो लेमोनेड स्ट्यान्डको कुरा गरौँ न। यहाँ भ्याल्यु के हो त? गर्मीको दिनमा तिर्खा मेटाउनु। आवश्यकता के हो? चिसो फ्रेस पेय। र उत्पादन एक कप मिठो लेमोनेड। ल, अब एउटा काम गरौँ है। सोच्नुहोस् त, तपाईँको बिजनेसले अरूको लागि समाधान गर्ने त्यो एउटा मुख्य समस्या के हो? ल, हामीले भ्याल्यु त बनायो, तर के यतिले पुग्छ त? अह, पुग्दैन। अब मान्छेलाई थाहा पनि त दिनु पर्यो नि। हो, अब आउँछ दोस्रो भाग, बजार प्रवर्धन अर्थात् मार्केटिङ। मार्केटिङ भनेको के हो त? यो भनेको सम्भावित ग्राहक खोज्ने एउटा कला र विज्ञान हो। मतलब जो तपाईँको सामानमा साँच्चीकै रुचि राख्छन् उनीहरूको ध्यान खिच्ने तरिका हो। सोच्नुहोस् त, हाम्रो लेमोनेड स्ट्यान्डले कसरी मार्केटिङ गर्छ होला? एउटा रङ्गीन साइनबोर्ड राखेर, हाँसेर हात हल्लाएर वा चिसो लेमोनेड भनेर चिच्याएर। यसको टार्गेट भनेको घाम लागेको दिनमा बाटोमा हिँड्ने मान्छेहरू हुन्। अब एउटा काम, आफ्नो सम्भावित ग्राहकको ध्यान खिच्ने कुनै तीनवटा सरल तरिकाहरूको सूची बनाउनुहोस्। अब आउँछ त्यो सबैभन्दा महत्त्वपूर्ण क्षण, जहाँ चासो देखाउने मान्छे पैसा तिर्ने ग्राहकमा बदलिन्छ। हो, अब हामी बिक्रीको कुरा गर्दैछौँ। बिक्री भनेको त्यो प्रक्रिया हो जहाँ एक सम्भावित ग्राहकले पैसा तिर्छन् र वास्तविक ग्राहक बन्छन्। यो लेनदेनको क्षण नै हो र यही क्षणले हरेक बिजनेसलाई परिभाषित गर्छ। मान्छेहरू अक्सर मार्केटिङ र सेल्समा झुक्किन्छन्, तर यो स्लाइडले एकदमै राम्रोसँग फरक छुट्याएको छ। हेर्नुहोस् त, मार्केटिङ भनेको ध्यान खिच्ने र रुचि जगाउने काम हो, जबकि सेल्स भनेको डिल पक्का गर्ने र पैसाको लेनदेन गर्ने काम हो। मार्केटिङले मान्छेलाई ढोकासम्म ल्याउँछ, सेल्सले भित्र बोलाएर सामान बेच्छ। हाम्रो लेमोनेड स्ट्यान्डमा यो एकदमै सिधा छ। अफर के हो? एक कपको $1। लेनदेन, ग्राहकले $1 दिन्छ। परिणाम, चासो देखाउने मान्छे अब ग्राहक बन्यो। अबको काम, आफ्नो अफरलाई एउटै स्पष्ट वाक्यमा लेख्नुहोस्। के को बदलामा के दिँदैछ। पैसा त आयो, तर के काम सकियो त? अब सुरु हुन्छ वाचा पूरा गर्ने काम, जसलाई भनिन्छ भ्याल्यु डेलिभरी, अर्थात् मूल्य प्रदान गर्नु। यो भनेको के हो भने पैसा तिर्ने हरेक ग्राहक खुसी होस् र उनीहरूले सोचेको भन्दा राम्रो अनुभव पाओस् भनेर गरिने सबै काम। ग्राहक सन्तुष्टि नै यसको मुख्य लक्ष्य हो। हाम्रो लेमोनेड स्ट्यान्डमा के के हुन्छ होला? पहिले त हाँसेर स्वागत गर्ने, त्यसपछि अर्डर राम्रोसँग लिने अनि फ्रेस भरी कप लेमोनेड हालेर दिने र अन्त्यमा धन्यवाद भन्न नबिर्सने। अबको कार्य, आफ्नो भ्याल्यु डेलिभर गर्ने 3 देखि 5वटा मुख्य चरणहरू के के हुन् लेख्नुहोस्। ल, हामीले सबै कुरा गर्यौं, तर के यो सबै गरेर केही फाइदा भइरहेको छ त? अब कुरा आउँछ पैसाको, अर्थात् फाइनेन्स। फाइनेन्स भनेको डराउनु पर्ने कुरा होइन।
यो त केवल बिजनेसमा कति पैसा आयो, कति गयो भनेर हेर्ने तरिका हो, ताकि बिजनेस नाफामा छ र चलिरहन सक्छ भन्ने पक्का होस्। हाम्रो लेमोनेड स्ट्यान्डकै हिसाब गरौँ न, एकदमै सजिलो छ। एक कप बेच्दा $1 आयो, तर त्यो बनाउन कागती, चिनी, कप गरेर 25 सेन्ट खर्च भयो। भनेपछि नाफा कति भयो त? हो, 75 सेन्ट। र त्यो 75 सेन्ट भनेको के हो? त्यो हो 75%को नाफा मार्जिन। यो नम्बरले नै देखाउँछ कि हाम्रो बिजनेस कतिको फाइदाजनक छ। हरेक बिक्रीले हामीलाई कति कमाइ दिइरहेको छ भन्ने कुरा यसले स्पष्ट पार्छ। अब अन्तिम र एकदमै महत्त्वपूर्ण काम, आफ्नो ब्रेक इभन पोइन्ट पत्ता लगाउनुहोस्। मतलब आफ्नो सुरुको लगानी उठाउन कति कप लेमोनेड बेच्नुपर्छ। त्यो सङ्ख्या पत्ता लगाउनु भनेको बिजनेसलाई आत्मनिर्भर बनाउने दिशामा पहिलो कदम हो। त्यसो भए ल एकचोटि सरसर फेरि हेरौँ हामीले के के सिक्यौँ। भ्याल्यु क्रिएसन अर्थात् समस्या समाधान गर्ने, मार्केटिङ अर्थात् ध्यान खिच्ने, सेल्स अर्थात् लेनदेन गर्ने, भ्याल्यु डेलिभरी अर्थात् ग्राहकलाई खुसी पार्ने र फाइनेन्स अर्थात् नाफा सुनिश्चित गर्ने। हेर्नुहोस् त, यही हो कुनै पनि बिजनेसको सरल खाका। दुनियाँका हरेक महान बिजनेस एउटा सानो आइडियाबाटै सुरु भएका थिए। यो खाका अब तपाईसँग छ। अब प्रश्न यो हो, तपाईँ के बनाउनुहुन्छ त?